नेपालले अजरबैजानको बाकुमा आज जलवायु परिवर्तन सम्बन्धी एक विशेष सत्र सञ्चालन गर्दैछ। अजरबैजानको बाकु सहरमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन अन्तर्गत आज हुने सत्र मार्फत नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउने भएको हो।
महामहिम तथा सज्जनवृन्द, म आज जलवायु न्याय र क्षतिपूर्तिको आशा लिएर यस सम्मेलनमा सहभागी हुन आएको छु।
राष्ट्रपति रामचन्द्र पौडेलले आज नेपालका तर्फबाट पर्वतीय क्षेत्रमा जलवायु जन्य नोक्सानीको सम्बोधन विषयमा विशेष सत्र सञ्चालन गर्दैछन्।
नगन्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर बेहोर्नु पर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल बाहिरिरहेको छ।
सो सत्रमा जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका समस्याबारे विश्व समुदायको ध्यानाकर्षण गराइनेछ।
नेपाल अहिले पनि जलवायुजन्य प्रकोपको आलुगुवामा छ।
राष्ट्रपति पौडेल आजै किर्गिस्तानले आयोजना गर्ने कार्यक्रममा पनि सहभागी हुनेछन्।
हालैको बाढी, पहिरो र हिमपात जस्ता विपदबाट सयौं मानिसको मृत्यु र अरबौंको भौतिक क्षति भएको छ, जसको पुनर्वास र पुनर्स्थापन भइसकेको छैन।
सम्मेलन अन्तर्गत आयोजना हुने उच्च स्तरीय बैठकमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही सहभागी हुनेछन्। सत्रमा पर्वतीय क्षेत्रमा जलवायुजन्य नोक्सानीबारे जानकारी दिइनेछ।
जलवायु परिवर्तनको महामारी पृथ्वी नै सङ्कटमा त छ, तर विशेष गरी गरिब, अल्पविकसित, विकासशील तथा साना टापु मुलुकहरू यसको पीडाबाट बढी प्रभावित छन्।
विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये एक हो। नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमजन्य घटनाको कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ।
विश्व समुदायको हित र पृथ्वीको रक्षाको लागि नेपालले प्राकृतिक स्रोत साधनको उपयोगमा अनुशासन कायम राख्दै कार्बन उत्सर्जन न्यूनीकरणको महत्त्वाकांक्षी एमबिसी योजना कार्यान्वयन गरिएका छौँ, वृक्षारोपण लगाएका छौँ, स्वच्छ ऊर्जा उत्पादन र आपूर्तिमा जोड दिएका छौँ।
राष्ट्रपति पौडेलसँग संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि आज शिष्टाचार भेट गर्ने कार्यक्रम छ। अजरबैजानका राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल सोमबार बाकु पुगेका हुन्।
अरू थुप्रै प्रयासहरू भएका छन्। हाम्रा प्रयासका तुलनामा जलवायु परिवर्तनको असर व्यापक रहेकोले हाम्रा सामु धेरै चुनौतीहरू छन्, जसको सामना गर्न हाम्रो क्षमताले पुग्दैन।
सम्मेलनमा 40 देशका राष्ट्रपति वा उपराष्ट्रपति तथा 35 देशका प्रधानमन्त्री सहित विश्वका अधिकांश मुलुकका जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत प्रभावशाली नेताहरू छलफल र विश्वव्यापी सहकार्यका लागि सहभागी छन्।
अध्यक्षज्यू।
कार्तिक 26 गते सुरु भएको सम्मेलन मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ।